बानेश्वरमा शिक्षकहरू र प्रहरीबीच झडप, ढुङ्गा मुढा गरेपछि पानीको फोहोरा प्रहार। नयाँ बानेश्वरमा आन्दोलित शिक्षकहरू र प्रहरीबीच झडप भएको छ। आइतबार शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीसँग झडप भएको हो। सो क्रममा बल प्रयोग गरेपछि शिक्षकहरूले पनि ढुङ्गा मुढा गर्न थालेका थिए। प्रहरीले आन्दोलनकारीमाथि पानीको फोहोरा समेत प्रहार गरेको छ। अहिले शिक्षकहरूको भिड तितर बितर भएको छ। शिक्षा ऐनलाई बटम लाइन बनाएर शिक्षकहरूको आन्दोलनको आज 26औं दिन हो। विगतका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयक 2081 छिटो पारित हुनुपर्ने लगायत माग राखेर नेपाल शिक्षक महासंघको आह्वानमा यही चैत्र 20 गतेदेखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। उनीहरू ऐन जारी नभएसम्म सडक नछाड्ने अडानमा छन्। आन्दोलन लम्बिँदै जाँदा शिक्षकहरू आक्रोशित हुँदैछन्। यस अघिका दिनमा शान्त देखिने शिक्षकहरू प्रहरीसँग भिड्न थालेका छन्। शनिबार पनि शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। शिक्षकहरू बीच नै कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। शिक्षकहरूलाई बौद्धिक वर्गमा राखिन्छ, तर सरकारले वास्ता नगर्दा उनीहरूको आन्दोलन पनि हिंसात्मक हुने त होइन भन्ने आशंका गरिएको छ। सरकारसँग पटक पटक वार्ता भएको छ, तर निष्कर्षमा भने पुगेको छैन। शिक्षकहरूको माग पूरा गर्दा वार्षिक 2 खर्ब भार थपिने आंकलन गरिएको छ। यसकारण पनि सरकार पछि हच्किएको छ। तर शिक्षकहरू सडक छाड्ने मुडमा छैनन्। शिक्षकहरूले सडक नछाड्दा नयाँ शैक्षिक सत्रको भर्नादेखि पठन पाठन सुरु हुन सकेको छैन। साथै 11 वैशाखदेखि गरिने भनिएको 12 को परीक्षा सरेको छ। एसईई परीक्षाको उत्तर पुस्तिका जाँच भएको छैन र नतिजा आउन विलम्ब हुने पक्का छ। यसलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले काठमाडौँका सडकमा आन्दोलित शिक्षकहरूको माग 3 दिनभित्र पूरा गरी पठन पाठनको वातावरण बनाउन अन्तरिम आदेश जारी गरेको छ। तर न सरकारको गति बढेको छ, न शिक्षकहरू नै लचक देखिएका छन्। यसले आन्दोलन अझै लम्ब्याउने प्रश्न छ।
निषेधित क्षेत्र हामी तोड्न खोजेको थिएनौँ। हामीले नारा जुलुस होइन, हामीले नारा जुलुस लगाइरहेका थियौँ।
यो संवेदनशीलतालाई उग्र रूपमा परिणत हुन सरकारले नदेओस्।
प्रदर्शनकारी शिक्षक कर्मचारी साथीहरूसँग ढुङ्गा मुढा कुनै त्यस्ता सामग्रीहरू थिएनन्। 81 केही त्यस्ता चाहिँ घुसपैठ गरेका व्यक्तिहरू हामीले भनेका छौँ कि जितिन्छ कि बितिन्छ।
आज शान्तिपूर्ण तरिकाले जुन नेपाल राष्ट्रिय शिक्षक महासङ्घको आयोजनामा जुन आन्दोलन भइराखेको थियो त्यो नारा र जुलुसमा मात्रै सीमित थियो। सभ्य नारा राम्रो तरिकाले शिक्षक साथीहरूले नारा र जुलुस लगाइरहनुहुन्थ्यो, तर एकाएक पुलिस प्रशासनबाट बल प्रयोग भयो, पानीको फुहेरा हान्ने, भिडलाई तितरबितर गर्ने र लाठीचार्ज समेत भयो। केही शिक्षक साथीहरू घाइते पनि भए। यस्तो संयमित, यस्तो भद्र जुलुस, यस्तो भद्र आन्दोलन भइराखेको बेलामा यस्तो सरकार पक्षबाट जुन आजको जागृति भयो त्यसको म घोर भर्त्सना गर्न चाहन्छु र यसको जवाब गृहमन्त्रीज्यूले दिनुपर्ने हुन्छ कि एउटा शिक्षकमाथि यस्तो शान्तिपूर्ण तरिकाले भइराखेको आन्दोलनलाई दबाउन यतिको बल प्रयोग किन गर्नुपर्ने भयो? शिक्षक साथीहरू, नेपालका शिक्षकहरू कहिले पनि उग्र आन्दोलनको पक्षमा हुँदैन, जहिले पनि शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छ र आजको 26औं दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनै भइराखेको थियो। तर ढुङ्गा प्रहार होइन, पहिला पुलिस प्रशासनबाट बल प्रयोग भयो, पानीको फुहेरा हान्ने काम भयो र लाठीचार्ज भयो, त्यसपछि भिडबाट ढुङ्गा पनि प्रहार भयो। तर त्यो शिक्षक साथीहरू भनेको देशको गहना हुन्, शिक्षित वर्ग हुन्। शिक्षित वर्गले कहिले पनि ढुङ्गा मुढा गर्दैनन्, कहिले पनि आन्दोलन गर्दैन, त्यो उग्र आन्दोलन गर्न चाहँदैन, शान्तिपूर्ण आन्दोलन। निषेधित क्षेत्र हामी तोड्न खोजेको थिएनौँ। हामीले नारा जुलुस होइन, हामीले नारा जुलुस लगाइरहेका थियौँ। नारा जुलुस लगाएर हामी सरकारसँग आफ्ना मागहरू राखिरहेका थियौँ। त्यो मागलाई सरकारले अहिलेसम्म व्यवस्था गरिरहेका छन्। अहिलेसम्म हाम्रा मागहरूलाई सुनवाई पनि गरेका छैनन् र धेरै भयो पनि। अब स्कुल लाग्ने, स्कुल खुल्ने बेला पनि भयो। अब हिलो, अब विद्यार्थीहरू एकदमै अब हाम्रो अब स्कुलमा गएर पढाउने बेला हो, नाम एडमिसन गर्ने बेला हो। यस्तो समयमा पनि सरकारले सुनिदिनु भएन। सरकार पक्षसँग मेरो आग्रह छ, अब धेरै दिन भइगयो, एउटा नेपालको शैक्षिक वर्गले यति धेरै आन्दोलन गर्नुपर्ने थिएन, यति धेरै दिनसम्म लामो आन्दोलन हाँक्नुपर्ने कुनै जरुरी थिएन। शान्तिपूर्ण तरिकाले वार्ताको माध्यमबाट यसको निकास निकाल्नुपर्ने थियो। तर एकतिर सरकार पनि आफ्नो जिद्दीमा एकदम अडिग भए र अर्कोतिर शिक्षक महासङ्घको आन्दोलनमा जुन जायज मागहरू छन्, शिक्षकका जुन जायज मागहरू छन्, ती मागहरूलाई पुरा गर्नतर्फ सरकार अलिकति पनि अग्रसर हुनु भएन। हाम्रो जहिले पनि आन्दोलन शान्तिपूर्ण हो।
यो संवेदनशीलतालाई उग्र रूपमा परिणत हुन सरकारले नदेओस्। तपाईँहरू मार्फत हामी के अनुरोध गर्छौँ भने नेपाल सरकारलाई यो शिक्षकका माथि टाउ यो लठी बजार्नुभन्दा आफै रातो दिन भए पनि हाम्रा प्रतिनिधिहरूसँग बसेर जुन हामीले राखेका मागहरू छौँ ती मागहरूलाई पुरा गरेर हामीलाई घर जाने वातावरण सिर्जना गर।
आज कतिजना घाइते हुनुभयो तपाईँहरू?
आज 10-15 जना घाइते भएका छन्।
तपाईँहरूले पनि शिक्षक जस्तो नभएर ढुङ्गा हान्ने
महाभारतको लडाइँमा तपाईँको अर्जुन यताबाट लडिरहेको थियो, शिष्य यताबाट लडिरहेको थिए, उतातिर आफ्नै पितामह भीष्म पितामह लडिराख्नु भएको थियो।
शिक्षकले हुँदै होइन।
त्यहीँ तपाईँको धृतराष्ट्रलाई उतातिर हेरिरहनु भएको थियो। भनेपछि बाबु छोरा बिचमा त लडाइँ हुन्छ भने यदि धैर्यताको बाँध टुट्छ भने जोसुकै अगाडि आओस् त्योसँग
ए धैर्यताको बाँध टुट्यो भने ढुङ्गा हान्न पनि पछि पर्दैन शिक्षकहरू, होइन?
हामी ढुङ्गा हान्दैनौँ सर, शान्तिमा।
हामीले हाने होइन,
प्रहरीले आज हान्नु भयो होइन?
हामीलाई होइन नि,
हामीले हाने होइन,
शिक्षकले हानेको होइन।
कसले हान्यो ढुङ्गा आज?
कि हामी पनि हान्न सक्छौँ नि सर।
हामी ढुङ्गा किन?
होइन, हाम्रोबाट एकदम संयम छ। हामी अब संयम रूपमा 26औं दिनदेखि आन्दोलन गरिरहेको छु। बरु सरकारबाट उचालिएको छ, सरकारले त्यसलाई गलत ढङ्गले व्याख्या गरेको छ, सरकारबाट यो हङ्गामा मचाएको छ कि यसलाई कसरी यो रोडबाट भगाउने भनेर। तर हामी भाग्नेवाला छैनौँ। जसरी पनि शिक्षाको हकितको लागि शिक्षा ऐन लिएर जानेछौँ। शिक्षकहरूसँग नेपाल सरकारले 2-3 पटक अब सम्झौता गरेका छन्, ती सम्झौताहरूले नै हामीलाई कार्यान्वयन गरिदियोस्, शिक्षा ऐनमा ल्याइदियोस्। हाम्रो नयाँ नयाँ माग केही पनि छैन। अब सरकारहरूले के गर्ने भने सम्झौता गर्ने र रद्दीको टोक्रीमा फालिदिने। त्यही हाम्रो के छ भने अब शिक्षा ऐन आएपछि यो जुन 52-53 वर्षको पुरानो ऐन छ, पञ्चायती ऐन छ, त्यसले अब काम चल्दैन। अब त्यो सम्झौता गरेको र देशलाई अग्रगामी शिक्षा ल्याउनको लागि हाम्रो यो शिक्षा ऐन आउनु पर्यो। हाम्रो माग प्रहरीबाट भएको छ, उल्टै दमन गर्न र यसलाई भार्न खोजेको
प्रहरीले त फोहोरा हानेर तपाईँहरूको लागि जुन यो आन्दोलनलाई तितर बितर गर्न खोज्नु भएको होइन, तर ढुङ्गा प्रहार त तपाईँहरूकै टोलीबाट भएको होइन होइन र?
ढुङ्गा पनि होइन, होइन, त्यो प्रहरीबाट नै भएको। हामीहरूलाई त्यो यसलाई मासलाई भड्काउनको लागि हामीलाई यहाँबाट लखेट्न खोजेको छ, तर हामी कुनै पनि हातमा भाग्दैनौँ, शिक्षा ऐन लिएर मात्रै जान्छौँ यहाँबाट।
यो आजको परिदृश्य, आजको घटनाक्रम सबैलाई निहाल्दाखेरि यो लामो समयको चाहिँ यो आन्दोलनले शिक्षक कर्मचारी साथीहरू कति पनि थाक्नु भएन भन्ने राज्यले बुझेर र यो आन्दोलनलाई कमजोर पार्नका लागि, यो आन्दोलनलाई तुहाउनका लागि राज्य संयन्त्रबाट नै त्यो घुसपैठको वातावरण सिर्जना गरेको हो भन्ने मेरो ठम्याइ छ र आम शिक्षक साथीहरूको ठम्याइ छ। किनकि हामी निरन्तर 26 दिन शान्तिपूर्ण हामी प्रदर्शनमा छौँ र आज पनि हामी शान्तिपूर्ण प्रदर्शनमै थियौँ र यो प्रदर्शन वरिपरि कुनै पनि किसिमको प्रदर्शनकारी शिक्षक कर्मचारी साथीहरूसँग ढुङ्गा मुढा कुनै त्यस्ता सामग्रीहरू थिएनन्। 81 केही त्यस्ता चाहिँ घुसपैठ गरेका व्यक्तिहरू हेलमेट लगाएर ढुङ्गा मुढाहरू, ढुङ्गाहरू खास गरी इँटाका टुक्राहरू लिएर प्रहरीहरूमाथि चाहिँ उहाँहरूले चाहिँ प्रहार गर्नुभयो। यसबाट अलिकति मुठभेदको वातावरण सिर्जना भयो र यसमा हाम्रो ठम्याई शिक्षक कर्मचारीहरूको तर्फबाट यो वातावरण सिर्जना भएको होइन, यो राज्य संयन्त्रतर्फबाट नै घुसपैठको वातावरण सिर्जना गरेर यो आन्दोलनलाई कमजोर बनाउने, यो हाम्रो आन्दोलनलाई तुहाउने यो षड्यन्त्र हो भन्ने हाम्रो बुझाइ छ। हामीले कति पनि अराजक शैली अपनाउन चाहेका छैनौँ र हामीले खास गरी यो निषेधित क्षेत्र तोकिएको क्षेत्रसम्म हामीले चाहिँ आफ्नो प्रदर्शन गर्ने, नारा लगाउने, हाम्रा विचारहरू राख्नका लागि हामी स्वतन्त्र छौँ। हामीलाई त्यो सङ्घीय समितिबाट निर्देशन पनि छ, तर हामी निषेधित क्षेत्र छोड्ने हामीलाई चाहिँ निर्देशन पनि छैन, हामी त्यो योजनामा पनि छैनौँ। तर यो लामो समयको चाहिँ यो आन्दोलन बावजुद पनि सरकारबाट, प्रशासनबाट यो आन्दोलनको चाहिँ आवाजलाई आम देशका चाहिँ शिक्षक कर्मचारीहरू, विद्यार्थी अभिभावकहरूको चाहिँ मागलाई चाहिँ नसुन्दै गर्दा आक्रोशपूर्ण चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्। तर हामी यो निषेधित क्षेत्र तोड्ने हामी चाहिँ त्यो योजनामा हामी छैनौँ। हामीले भनेका छौँ कि जितिन्छ कि बितिन्छ। खास गरी हामी व्यक्तिगत रूपमा मेरो लागि, व्यक्तिगत रूपमा केही साथीहरूको लागि, शिक्षक कर्मचारीहरूको लागि हामी यो आन्दोलन गरिरहेका छैनौँ। खास गरी 2028 सालमा बनेको शिक्षा ऐन आज यो 53 वर्ष भइसकेको छ। मुलुकमा धेरै व्यवस्थाहरू बदलिए, विभिन्न चाहिँ शासकहरू बदलिए, परिवर्तन भए, तर पनि देशलाई निकास दिने, देशको चाहिँ सबै किसिमको चाहिँ विकासको चाहिँ आधारशिला शिक्षालाई व्यवस्थित गर्ने, शिक्षालाई निर्देशित गर्ने, नियमन गर्ने, शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने एउटा शिक्षा ऐन बन्न सकेन। यो दुर्भाग्यको कुरा हो र हामी जस्ता सचेत शिक्षकहरू, कर्मचारीहरूले अब यो आवाजलाई उठाउनुपर्छ। यसमा पक्कै पनि हाम्रो आन्दोलनलाई विद्यालय व्यवस्थापन समिति, महासङ्घ, अभिभावक सङ्घहरूबाट समर्थन प्राप्त भइरहेको छ र उहाँहरूले निहालिरहनु भएको छ। हाम्रा शिक्षकहरू, हाम्रा गुरुआमाहरू आन्दोलनमा हुनुहुन्छ, त्यसैले हामीले साथ दिनुपर्छ भनेर 26औं दिनसम्मको चाहिँ विद्यालय बन्द रहँदाखेरि पनि उहाँहरू चाहिँ धैर्य किसिमले बसिरहनु भएको छ। यदि यस्तै रहिरह्यो भने, सरकारले हाम्रो माग मुद्दाहरू सम्बोधन गरेन भने अब विद्यार्थीहरू, त्यसै गरेर अभिभावकहरू पनि हाम्रो आन्दोलनमा सहभागी हुनुहुनेछ र चाहिँ यो चाहिँ मुलुकको लाई परिवर्तन गर्ने अग्रगामी शिक्षा ऐन जारी गराउनका लागि उहाँहरू पनि हामीसँगै आन्दोलनमा हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने हाम्रो माग केवल शिक्षक कर्मचारीका लागि मात्र होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।